दर्शकवृन्द नमस्कार। यति बेला विश्व कोरोना भाइरसबाट आतंकित भइरहेको छ। एकपछि अर्को देशमा यसले सङ्कटकालको स्थिति सिर्जना गरिरहेको छ। नेपालमा पनि सरकारले भाइरस विरुद्ध लड्न तयारी थालेको छ भने सम्पूर्ण सार्वजनिक स्थलहरू बन्द गरेको छ। कुनै पनि सार्वजनिक स्थलमा, कुनै पनि सभा समारोह र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी मान्छे भेला नहुनका लागि नेपाल सरकारले आग्रह गरेकै बेला यतिखेर पोखरामा भने एकैचोटि सयौं मानिसहरू भेला भएका छन्। किन भेला भएका छन् त यति धेरै मानिसहरू? घटना अचम्मको छ। कुरा हो चितुवा काण्डको। यो वर्षभरिमा गण्डकी प्रदेशमा अझ तनहुँ कास्कीमा चितुवाको आतंक कोरोनाको भन्दा व्यापक छ।
अब
हिजो बेला मेरो बेटा केही पराएन।
बाघले हो भन्ने सबै एक्ज्याक्टली छ। अब घेग्रामै रगत सगत चुसेछ, बाटोभरि रगतै रगत बनाएको छ।
खै कसको
अरू केही छैन। अब 9 वर्षको बच्चा हो।
काट्न पाइन्न भन्छन् फेरि।
बेलुका त्यही 6:30 बजीतिर घटेको घटना। हामीले लगभग 8, 8:15 बजीतिर चाहिँ हामीले खोजताल गरेर भेटाइयो।
हिजो मात्र पोखरा सहरको एक घरको बाथरुममा चितुवा छिरेपछि चितुवा हेर्नेको त्यहाँ लाइनै लाग्यो। कोरोना भाइरसको डर नमानिकन सयौं मानिसहरू सडकमा उत्रिएका थिए। अझ आश्चर्यको कुरा त के छ भने चितुवा छिरेको त्यो बाथरुमभित्र एकजना मानिस छिरेपछि चितुवा र मानिस बीच घमासान युद्ध भएको थियो। त्यसले अचम्मको माहौल सिर्जना गर्यो। अझ भनौँ, चितुवा त्यहाँबाट निस्किएर भागेपछि पनि फेरि चितुवा त्यही ठाउँमा आएर पस्यो र त्यो चितुवालाई नियन्त्रणमा लिनका लागि यस्तोसम्म प्रयास गरियो कि यो भिडियो हेर्नुहोला, अचम्म लाग्छ तपाईँलाई। त्यो चितुवालाई नियन्त्रणमा लिन खोज्दा सशस्त्र प्रहरी बलका हवलदार समेत घाइते भए। कसरी समातियो त चितुवा, हेर्नुहोस् यो भिडियो।
यो के हो, यो के हो फेरि?
सालको काठ छ, त्यसो भएको हुनाले एउटा काठी बिचमा अझै थप।
यो काठी हान्नुपर्छ। काठी छ, ठोक्नु न भयो, डबल डबल ठोक्नु। काठी छ, छ, ल ल ल, छ, ठोक्नु।
काठी ठोक्नु, बलियो बनाउनु।
काठी हामीले बलियो छ नि अलिअलि, हामीले किन खाली राखेर ठोक्नु त के भयो?
अहिले खोल्न मिलिहाल्छ।
ए के अरे, ल काटी हो, ठोक्नु मजाले ठोक्नु। त्योभन्दा हामी बलियो भएर बस्नु पऱ्यो क्या। त्यसले त हान्छ त्यसले। अरे बाबा, बलियो छ। सग्लै भैँसी लडाउनु गएको यो त एउटैले। यहाँ मान्छेलाई त
हो त, ठोकौँ ठोकौँ, काटी छ, जति पनि छ काटी।
तर सही ठाउँमा आयो।
पाउनु एकछिन गरम यसरी हुन्छ त।
दिइसकेको थियो त, फर्काउनु मात्रै बाँकी थियो।
त्यो ढोका फर्काउँदा गयो क्या, यसलाई बलियो बनाएपछि सहिलो हुन्छ क्या हामीलाई।
हजुर,
यहीँबाट हानेको त्यहाँ के अरे,
यहीँबाटै।
त्यो झर्दो रहेछ त, यो झर्ने खालको अरे यो। उचाल्नु त त्यो उचाल्नु।
अहिले बल पारिन्जेल उचाल्दै हुन्छ।
अर्को रड उभियो भने बल्ल।
मैले यसलाई जोडिएको थिएँ, त्यसले चाहिँ
त्यो अझै उज्यालो दिनु न, उज्यालो बनाइदिन्छ अहिले।
तयारी अलि भएन, यो चाहिँ यहाँ तयारी भएन कि यो तयारी नहुँदाखेरि मलाई अलिकति
अनि पुरै खोले होइन नि त।
माथि गर्नु अझै। भयो भयो, त्यति माथि गर्नु त्यति।
च्यातिएको छैन किन उठाउनु?
खै खै खै
ढोका जान्छ, यसरी नधकेल्नु, यसरी धकेल्ने बित्तिकै यहाँ खतरा भइहाल्यो। होइन, हुँदैन, मजाले छिर्छ, छोडिदिन्छ, यहाँ अँध्यारो लास्टै अँध्यारो बनाऊँ त। आउँदैन त्यो, गाह्रो छ। अब माथि त कोही पनि नबस्नु।
पाउनु अब उताबाट निस्काउनु।
जहाँ गयो वहीँ आक्रमण।
छिर्छ छिर्छ यो।
ल्याउनु पाएदेखि आउँथ्यो होला कि। जहाँबाट लौरो छिराउनुहुन्छ त्यहीँ एक्सन लिन्छ क्या, कहाँ आउँछ? बरु लामो लौरो चाहिँ गरेर भुइँबाट यही रडबाट खेलाइदियो भने आउँछ, त्यही रडको पछि पछि आउँछ क्या। सबैलाई भित्र लगेर त चुकुल लगाइदिनुहोस् त, कहिले हामी छोपेपछि सबैलाई देखाएर लान्छ। त्यसो यहाँ हामीलाई
पर्यो होइन त।
मैले यो भनेको चाहिँ तपाईँ 2 मिनटमा हुन्छ त भने।
ए यहाँ बसेर चाहिँ
यहाँ बस्ने, यहाँ अब यता
टोयलेटभित्र यहाँभित्र यो पानी चाहिँ यहाँको देखिएर चाहिँ
होइन, यो पानी हो क्या, त्यसले फालेको हो क्या। अनि त्यो त अब एकदम डढायो नि त, डढाएपछि त त्यसले त ज्याम कि ज्याम गरेको, उहाँ हात त्यहाँबाट निकाल्ने, यहाँबाट निकाल्ने, त्यति पावर
सिसा पनि फुटाले चाहिँ यो सिसा हो, त्यसै फुटाले होला है। हो यो सिसा फुटालेको यो।
त्यसले हो। यहाँको सिसा फुटालेको।
हेलो,
उज्यालो भयो नि त।
गाउँ भएछ क्या?
खै यसो गर्नु त।
ए जाऊ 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 पछाडि।
हजुर,
तपाईँको परिचय दिनु न आफ्नो।
मेरो खटिक मगर हो नाम।
हजुर, दर्जा।
दर्जा सायद भयो। सप्र हो।
त्यो यहाँ बिहान तपाईँ कसरी आउनुभयो, त्यो बाघ कसरी देख्नुभयो, कसरी?
बिहान देखेको भन्दा पनि हामी बिहान पिटीको समयमा बिहान रनिङ गएर फर्केर आउँदाखेरि
हजुर हजुर
मान्छेहरूले बाघ आयो बाघ आयो भन्दै करायो, के कराउनु भएको थियो। अनि त्यसपछि बाघ छिरेको रहेछ उसमा, फेरि बाथरुममा छिरेको रहेछ। अनि गएर बाघ हो कि होइन भने यकिन गर्नलाई गएर हेर्न गएको। अनि अर्को भाइ पनि, त्यो पब्लिक भाइ, ऊ पनि हाम्रो पछि पछि गएको थियो।
हजुर।
अनि हामी ढोका लगाइदिन खोजेको, त्यो भाइले फेरि यसो ढोका त म हेर्छु भने ढोकामा गर्दा बाघले झम्टेर उसलाई हान्यो। उसलाई हानेपछि अब त्यहाँ ढोका बन्द हुन लागेको थियो। अनि उसलाई बचाउनको लागि मैले गएर ढोका खोलिदिँदा मलाई आक्रमण गर्यो।
तपाईँलाई पनि भनेको बाघले हानेकै हो?
बाघले हानेकै हो। मैले त्यसको घाँटीमा समात्न पाएको हुनाले मलाई त्यति चोट लागेन।
ए हजुर। बाथरुममा चाहिँ कसरी थुन्नुभयो?
बाथरुममा त्यो पहिल्यै बाथरुममै गएर छिरेर बसेको रहेछ।
भनेको त्यो भाइ बाथरुममै हेर्न जाँदाखेरि बाथरुममै हाने?
हेर्न हेर्न जाँदाखेरि बाथरुममै हानिदिएको उसलाई।
ए तपाईँले यहाँभन्दा अगाडि यस्तो घटना परेर कहीँ त्यस्तो परेको थियो?
थिएन, कहिले पनि थिएन त्यस्तो।
ए अनि त्यो भाइलाई चाहिँ कहाँ कहाँ लाग्छ?
भाइको टाउकामा चोट लाग्यो, ठुलै चोट लाग्यो।
कुन हस्पिटलमा लिएर जानुभयो?
गण्डकीमा लगेको
तपाईँलाई यो पहिलोचोटि हो तपाईँले भनेपछि यसरी बाघसित उस गरेको त्यहाँ अलिक कस्तो डर लागे जस्तो उस भयो जस्तो भयो?
पहिलोचोटि हो। पहिला त्यति बेला त खासै उ भएन, अहिले पछि पछि सम्झिँदा डर लागिरहेको छ अलिअलि।
हजुर। बाघले हानेको रहेछ, अब बचाउन जानुहुन्छ होला। तपाईँलाई चाहिँ सुरुमा हातमा यतापट्टि हाने कि यतापट्टि हाने?
होइन, मलाई त यस्तो छातीमा झम्मै आएको थियो अगाडि नै, अब घाँटीमा समात्न आएको थियो।
हजुर
मैले त्यसको पहिले त्यसको घाँटीमा समात्न भ्याएको हुनाले मलाई खासै चोट लागेन।
हजुर। बाघ चाहिँ कत्रो ठुलो
ठुलो छ बाघ।
भनेको तपाईँहरू तिनजना आउनुभएको थियो यताबाट?
हजुर, तिनजना यताबाट हिँड्दै आउँदाखेरि त्यहाँ हामीले हेरेर ढोका लगाइदिन खोजेको, त्यो भाइ फेरि भित्र छिर्न खोज्यो क्या।
हजुर। अँ
अनि त्यो भाइ भित्र छिर्न खोज्दाखेरि झम्मै उसलाई झम्टिहाल्यो। झम्टिँदाखेरि त्यो ढोका बन्द हुन लागेको थियो त्यहाँ। अनि त्यो भाइलाई बचाउँछु भनेर म गएको, मलाई पनि
जस्तो भाइलाई तपाईँले नतानेको भए, बचाउनु नगएको भए भाइलाई चाहिँ उसो भनेको तपाईँले भाइको ज्यान चाहिँ बचाउनु भयो, तपाईँलाई आक्रमण गरेर होइन?
मार्थ्यो, भित्रै मार्थ्यो त्यसलाई। उसको ज्यान बचाइयो थियो। हजुर,
अनि तपाईँलाई र भाइलाई मात्र हो, अरूलाई उस?
अरूलाई छैन, अरू कसैलाई पनि छैन।
ए
त्यो भाइलाई टाउकोमा चोट लाग्यो, मलाई हातमा अलिअलि चितारै
हजुर। हुन्छ।
आएको, औषधि पनि गरेर आएको। ब्लडै नरोकिएको रहेछ क्या।
कति घन्टा भयो तपाईँको भल्लरै रोकेको छैन है?
7 बजे घटना हो यो। हामी सबै पिटी निस्किसकेको थियौँ, यिनीहरू चाहिँ फर्केर आयो, हामी चाहिँ माथितिर गएको थियौँ।
हजुर।
अनि पछि मलाई फोन गरेको थिएँ, उसैले गरेको थियो होइन तिमीले, ल बाघ आयो भने फोन काटियो, कहाँ आयो त बाघ?
मैले हो
अब
यहाँको दिदीहरूले फेरि के भन्नुभयो भने बिरालो जस्तो छ भन्नुभयो। अनि यो बाघ हो कि बिरालो यसो यकिन गर्नु पऱ्यो भनेर त्यहाँभित्र छिर्न लाग्यो। पहिला म आफैले गएर हेरेको त्यहाँ बाथरुम,
घरभित्र जाँदाखेरि नै थाहा नपाउनु भएको रहेछ।
अनि त्यहाँ थाहा त रहेछ, यो घरको दिदीहरूलाई त थाहा रहेछ, बिरालो जस्तो छ भन्नुभएको थियो कि।
अँ अँ
अनि हामीले त अब त्यहाँ यकिन गरेर माथि रिपोर्ट गर्नुपर्छ। अनि त्यहाँ गएर म आफै गएर हेरेको, पहिला त्यसको पुच्छर मात्र देखेँ मैले, बाथरुमभित्रै छिरेको म, पुच्छर मात्र देखेँ।
हजुर।
अनि पुच्छर देखेपछि यो बाघै हो भनेर मैले ढोका तानिदिनु लाग्यो। त्यो भाइ ठ्याक्कै भित्र छिर्दाखेरि झ्याम्मा हानिहाल्यो। अनि हान्यो त ढोका बन्द, मैले त्यो ढोका नखोलिदिएको भएपछि त अब मर्ने नै थियो त्यो भाइ। मैले झ्याप्प
टाउकोमा त्यत्रो काटेको यति छ, फ्याक्ल्याकै बनाएको छ, मासै छैन यो बिचमा, फोटै फोटै छ नि उसको।
त मैले गएर ढोका खोलिदिएको, म माथि आयो झम्टिन।
हजुर।
अनि मैले घाँटी समात्न पाएँ, अब त्यो भाइ निक्लन पायो।
भाइ कति वर्षको थियो? कति वर्षको?
30 वर्षको
30 वर्षको
त्यो हस्पिटलमा त्यो 30 वर्ष भनेर लेखाएको थियो।
30 वर्षको भनेको त ठुलै मान्छेलाई आक्रमण।
ए ठुलो छ ज्याङ्गो छ केटो।
ज्याङमै छन्, ब्लडै थाम्ने छैन अहिले उसको पनि टाउकाबाट धेरै ब्लड श्याम
के थापा हो, श्याम थापा,
भाइको नाम श्याम थापा हो।
30 वर्षको
घर गोर्खा रहेछ, यहाँ बहिनीको घरमा बस्छ भन्ने।
घर गोर्खा। यो चाहिँ बहिनीको घरमा आएको भन्छ। त्यसो चाहिँ एकदम चोट चाहिँ ठुलै छ। त्यसलाई
तपाईँको त्यो मेडिकलमै रगत रोक्ने हाल्ने भनेर?
त्यो मलमहरू हालेको
औषधि नै लगाएर आएको, इन्जेक्सन नै लगाएको, यहाँ आएपछि आएको आइसक्यो।
हजुर हजुर। भनेको टाउकोमा लाग्छ।
टाउको त फोटै छ नि,
टाउकोमा यसो पछाडि माथि माथि
फोटै छ यहाँ। त्यो बाघसँग त्यो लडाइँ गरेको ऊ पनि छ, भिडियो पनि एउटा।
तपाईँ कति मिनट जति लड्नुभयो त्यो बाघसित?
धेरै 5 मिनट होइन, 2 मिनट जति
त्यो त्यस्तै होला
3 मिनट जति त लड्नुभयो है?
3 मिनट जति हो समातेर मैले पछारेको।
त्यो भिड।
अँ
अनि पछारेपछि त्यसले मेरो पुरै कपडा चेर्दैछ क्या त्यो खुट्टाको नङ्ग्राले।
हजुर।
अनि फुत्क्यो, फुत्केर पछि फेरि पुच्छरमा नि समातेको थिएँ मैले, फेरि त्यहाँबाट फुत्केर उता दौडेर गएर फेरि घुमेर आएर त्यहीँभित्र छिरेको, फेरि
त्यो सानो भाइले त्यो भिडियो पनि खिचेको रहेछ।
भिडियो कोसँग थियो?
उता घुमेर आएर फेरि त्यहीँभित्र छिरेको।
त्यो सानो भाइसँग छ, अहिले हाम्रो सैसासँग छ नि भिडियो।
भिडियो
तपाईँको नम्बर दिनु सर, बरु म केही सोध्न मन लाग्यो भने बेलुका फोन गर्छु।
त्यो भाइ उहीँ हस्पिटलमै छ अहिले।
ठिकै छैन।
त्यहाँ उताबाट कराउनु भयो क्या त्यो घरको मान्छे,
तपाईँलाई गरेको
बाघ आयो बाघ आयो भन्यो। अनि त्यसपछि हामी कहाँ रहेछ र भनेर हेर्न गएको, बाथरुमभित्र रहेछ क्या त्यो त, बाथरुममा गएर छिरे रहेछ। अनि पहिला त म आफै गएर हेरेको भित्रै, यसो हेरेको पुच्छर मात्र देखेँ। अनि म निक्लेर ढोका बन्द गरिदिनु लाग्यो, त्यो भाइ छिरेको, छिर्दा बित्तिकै हानिदिइहालेको, टाउकैमा हान्यो। अनि त्यसलाई हानेर त्यो ढोका बन्द नभएको भएपछि त्यो भाग्न सक्थ्यो बरु, ठ्याक्क त्यो ढोकामा ठोकियो क्या त्यो भाइ, ढोका बन्द हुन लाग्यो अब मार्ने भयो भनेर। अनि मैले गएर ढोका खोलिदिएको, म माथि झ्याम्मै म माथि आएको थिएँ।
आएर फेरि फर्केर त्यहीँ गएको,
गयो उता पछाडि गयो, पछाडिबाट फेरि घुम्दै आएर त्यहीँभित्र छिरेको।
त्यहीँ
अनि पछि फेरि म आफै गएर ढोका लगाइदिएँ।
भनेपछि त त्यो निकै रिगेको रहेछ है पहिला है।
नि
बिहान बिहान हिँडेको बाघ है।
होइन, उनीहरूले त घरभित्र गएपछि बल्ल थाहा पायो नि बाघ, नत्र थाहै नपाउने।
बिरालो जस्तो छ भन्दै भन्नुभयो कि त्यहाँको घरको दिदीहरूले। अनि अब कस्तो रहेछ हेरौँ भनेर अनि पहिला म आफै गएको कि हेर्न, अनि गयो पुच्छर मात्र देखेँ मैले, म बाहिर निक्लेपछि। अनि त्यो भाइ म नि हेर्छु भनेर गएको, हानिदिइहालेँ।
उसलाई हानेपछि पछि तपाईँलाई हान्यो,
मैले त उसलाई बचाउँदाखेरि लागेको मलाई त,
नत्र उहाँलाई त नलाग्ने रहेछ, निस्किसक्नु रहेछ बाघ भनेर चिन्नु।
म त बाहिरै थियो नि। अब ढोका बन्द भयो, उसलाई झ्याममा हानिहाल्यो। अनि अब मान्छे अब मर्न दिन त भएन भनेर गएर यसो भित्रै हो बाथरुमभित्र, उसलाई बाथरुमभित्र हानेको, म के अरे बाघसँग फेरि म फेरि बाहिर लडाइँ भयो, समातेर मैले
त्यो भित्रै हो, तपाईँले चाहिँ बाहिर हाने।
यो राति पसेर रहेछ कि बिहान?
पछाडेको। खै बिहान भन्नुहुन्छ कि
त्यो बिहान भनेपछि
बिहानै होला,
बिहान चाहिँ उयो भएपछि त पहिला बाथरुम जाँदा थिएन कि अरे, पछि देख्यो होला नि।
बिहान होला सायद,
बाथरुम जाँदा भित्रै थियो अरे त्यो।
भित्रै थियो, भित्रै।
यो के उसले लागेको त्यसको नङले होइन, त्यसलाई त अलिकति ट्रिटमेन्ट गरे भए हुन्थ्यो नि त्यस्तो त जहर हुन्छ अरे।
हजुर यहाँ नि लागेको होइन, गरेर आएको, औषधि गरेर आएको, इन्जेक्सन पनि लगाएर आएको। त्यो ब्लडै नथामिँदो रहेछ कि, आएकै गर्दो रहेछ।
है।
बढी ब्लडै बढी
अनि यो बाघको पाइला, बाघ फेरि आफ्नो खुसीले हिँड्छ नि, त्यो बेलामा चाहिँ बाघको पाइलो र कुकुरको पाइलो छुट्याउनु नसकिने रहेछ।
ब्यान्डेज बाँधेको भयो होइन सजिलो।
ब्यान्डेज के बाँध्नु हुँदैन, ब्यान्डेज बाँध्नु हुँदैन,
जब त्यो दगुर्नु पऱ्यो भने बल्ल पन्जा फुकाएर हिँड्दा बल्ल ठुलो पाइलो देखिँदो रहेछ बाघको।
औषधि लगाएर।
पहिला सुरुमा टक्क हिँड्दाखेरि त कुकुर जस्तो सानो पाइलो पुट्टो हिँड्दो रहेछ, आफ्नो खुसीले हिँड्नु पऱ्यो भने। अनि भाग्दाखेरि मात्रै रहेछ क्या पन्जा फुकाउने।
साइजले त ठुलै छ।
ठुलो छ
यो नङ्ग्राले मात्र होला यो होइन?
नङ्ग्राले मात्र हो।
तपाईँहरूलाई उसले दाँतले त तपाईँलाई त छुन पाएन।
दाँतले त मैले पहिला त्यसको घाँटी समातेँ नि त, धाउन झ्याप्पै मेरै अगाडि आएको थियो, यस्तै आएर कपडा त पुरै चेप्दिएछ क्या मेरो त। अनि त्यसको घाँटीमा मैले समात्न पाएँ, अनि नङ्ग्राले यसरी चेपिदियो कि मेरो कपडा। घाँटी समात्नु नसमाते भए त हानिहाल्थ्यो नि, दाँतैले हान्थ्यो,
डरले अब के पहिल्यै एट्याक गरिदियो क्या त्यसले, भाग्न नपाएर कि।
हान्छ त्यसले।